नमस्कार अनि हार्दिक स्वागत छ यति बेला रिसेन्ट खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई। दर्शकवृन्द, दुवै हात र खुट्टा गुमाएका कृष्ण ओलीले कृत्रिम खुट्टा हालेर निकै खुसी व्यक्त गरेका छन्। उनले कृत्रिम खुट्टा हालेर अहिले हिँड्ने प्रयास गरिरहेका छन्। उनको हात भने विदेशबाट मगाएर हालिनेछ र उनको हात हाल्नलाई डाक्टर पनि विदेशबाट नै मगाइनेछ। कृष्णले दुवै खुट्टा हालेर हिँड्ने प्रयास गरिरहेका बेला फोटो खिचेर फेसबुकमा सेयर गरेका छन् र लेखेका छन्, खुसीको खबर सबैले सेयर गरौँ, हजुरहरूको माया र साथले आज यसरी म दुईवटा खुट्टा झैँ उभिन सफल भएको छु, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उनले उक्त फोटोमा आफ्नी श्रीमती रूपा मगरलाई पनि समेट्न भएका छन् र फोटोमा रूपा मगर र कृष्ण ओली दुवैजना अत्यन्तै खुसी देखिन्छन्। दर्शकवृन्द, कृष्णको नाममा जम्मा भएको रकमले अब भने कृत्रिम हात र खुट्टा हाल्न पुग्ने भएको छ। अहिले उनीहरू निकै खुसी देखिन्छन्। हात राख्न करिब 1 करोड 20 लाख जति लाग्ने उनीहरूले बताएका छन्। जेठ 25 गतेको दिन उनको जीवनमा भएको यो दुखद घटनाले उनको जीवन नै उथलपुथल बनाइदिएको थियो। म्यारेज एनिभर्सरी मनाएकै भोलिपल्ट कृष्णको जीवनमा यो कालो दिन आएको थियो। 21 वर्षे इलेक्ट्रिक सब इन्जिनियर कृष्ण ओलीको जीवन बिस्तारै फेरि सुखद बन्ने क्रममा छ। अहिले उनको हात र खुट्टा हाल्ने क्रम अघि बढिरहेको छ। विश्वभरबाट जम्मा भएको करोड बढी रकमले अहिले उनको हात र खुट्टा हाल्ने सपना पूरा हुने भएको हो। हात विदेशबाट ल्याउने र विदेशी डाक्टरलाई मगाउने कुरा छ भने खुट्टा हालेर हिँड्न सिक्ने क्रम अहिले चलिरहेको छ। अहिले भने कृष्ण र उनको परिवारमा थोरै भए पनि हाँसो र मुस्कान देखिन थालेको छ। घटनालाई स्वीकार्दै अघि बढिरहेको उनीहरूलाई सहयोग आउने क्रम जारी छ। अहिलेसम्म उनको लागि 1 करोड 40 लाख बढी रकम जम्मा भइसकेको छ। आफ्नो हात र खुट्टा गुमाएका कृष्णलाई नक्कली हात र खुट्टा राख्न मिल्ने भएको छ। डाक्टरको सल्लाह अनुसार अहिले राम्रो हात र खुट्टा राख्न खोज्ने काम भइरहेको उनीहरूले बताएका छन्। दाङको तुलसीपुरमा विद्युत अफिसमा साइट सुपरभाइजर काम गर्ने कृष्ण उक्त दिन चढेको बिजुलीको पोलबाट 81 भुइँमा खसे। 11,000 भोल्ट करेन्टको झट्काले हानेपछि कृष्ण भुइँमा मात्र खसेनन्, उनको जीवन नै मृत्युको मुखमा पुगेको थियो। बिजुलीको लाइन बन्द गरेर पोलमा चढेका उनी अरूले गरेको गल्तीका शिकार बने। नजिकैका मिलवालाले लाइन अन गरेपछि उनलाई 11,000 भोल्टको करेन्ट लाग्यो र उनी भुइँमा पछारिए। उपचारको क्रममा डाक्टरले उनको दुई हात र एक खुट्टा काटिदिएका थिए। आदरणीय दर्शकवृन्द, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउको घन्टी बटनलाई थिच्न नबिर्सनुहोला।